गत वर्षको रेसियोमा बढ्यो कि बढेन भन्ने कुरा चाहिँ रेसियोमा चाहिँ घटेको छ। तर बेरुजु आयो कि आएन, बेरुजु आयो, करिब करिब 95 अरब चाहिँ बेरुजु यो वर्ष पनि थपिएको छ। अब यो फेरि निरन्तर प्रक्रिया पनि हो, किनभने 78 खरबको के भन्दा कारोबार हुँदाखेरि त्यति बेरुजु आउनु भनेको यो निरन्तर प्रक्रिया पनि हो। कतिपय चाहिँ करेक्सनसँग सम्बन्धित विषयहरू पनि हुन्छन्, कतिपय ऐन कानुनका विषय पनि हुन्छन्, कतिपय के भने अडिट गर्दाखेरि चाहिँ कुनै प्रमाण चाहिँ कम भएका अथवा त्यो प्रमाण चाहिँ देखाउन नदेखाएका कारणले पनि हुन सक्छन्। त्यस कारणले गर्दा त्यो बेरुजुको रकमै त्यति ठुलो हो भनेर आत्तिहाल्नु पर्ने विषय होइन। हामीले चाहिँ हरेक वर्ष, हामी मात्रै होइन, धेरै ओभरसाइट एजेन्सीहरूले हरेक वर्ष चाहिँ विभिन्न किसिमका सुझावहरू पेस गर्ने चलन छ, पेस गर्छौँ। पेस गर्दाखेरि चाहिँ अब कार्यान्वयन पनि भइराखेको छ, नभएको होइन। तर कार्यान्वयन गर्दाखेरि यो फलाना फलाना निकायले दिएको सुझाव कार्यान्वयन भनेर लेख्ने त कुरा आएन। अहिलेकै के भनेदेखि बजेट जस्तो हिजो बजेट आयो, बजेटमा केही कुराहरू त हेर्नु हो भने पनि धेरै कुरा हामीले सुझावको रूपमा पेस गरेका विषयहरू पनि त्यहाँ समावेश भएका छन्। अब होइन, त्यो तपाईँहरूले सुझाव दिएको कारणले होइन, कतिपय सुझाव दिएको कारणले पनि हो, कतिपय सरकार आफैले पनि के भन्दा यो विषय चाहिँ सुधार गर्नुपर्छ भनेर पनि गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि सुझाव कार्यान्वयन हुँदै भएनन् भन्ने विषय चाहिँ होइन। अब कतिपय चाहिँ समय पनि लाग्छ। जस्तो हामीले के गर्छौँ भनेदेखि चाहिँ ऐन कानुनमा सुधार भनेको छ, त्यो भने तुरुन्तै हुने विषय त होइन। अब 2-3 वर्ष अगाडि दिएको कुरा चाहिँ त्यो प्रक्रिया हुन्छ, संसदीय प्रक्रियाहरू पुरा गर्दाखेरि केही समय लाग्छ, तर चाहिँ त्यो लागू चाहिँ भएका छन्, त्यो लागू नै भएन भन्ने विषय चाहिँ होइन। अब 79-80 को हामीले लेखा परीक्षण पश्चात चाहिँ करिब करिब चाहिँ 43 अरब रुपियाँ पैसा चाहिँ उठेको छ, असुली भएको छ। अनि त्यो कार्यान्वयन होइन र, त्यो त कार्यान्वयन हो नि त। तर अब विगत केही वर्षदेखि चाहिँ सङ्घीय सरकारको हकमा चाहिँ सम्प्रेक्षणहरू चाहिँ भएको छैनन्, त्यो कारण हो। तर अहिले पनि के हो भने प्रदेशमा स्थानीय तहमा सम्प्रेषण भएका छन्। सम्प्रेषण भएको भनेको के हो भन्दाखेरि कतिपय असुल उपर गर्नुपर्ने पैसा असुल उपर भएको पनि हो। अर्को अनियमित भएका अथवा कुनै प्रमाण पेस त्यहाँ नभएका अडिट गर्दाको समयमा पछि त्यो अति पेस भएका अथवा के भनेदेखि म्याद नआएका पेस्कीहरू पछि के भनेदेखि चाहिँ त्यो फर्सेट भएका विषयहरू पनि छन्। त्यस कारणले कार्यान्वयन भएनन्, कार्यान्वयनै कमजोर भयो भन्ने होइन। अब बेरुजुको रकम थपिरहेको छ, अनि थप्दाखेरि चाहिँ होइन यो बढी भएको कि भन्ने देखिएको हो। र विगत 2 वर्ष जति हेर्ने हो भने चाहिँ सङ्घमा चाहिँ सम्प्रेषण भएको अवस्था छैन। दुईवटा कानुनहरू बिचमा केही कुराहरू मिलाउनु पर्ने छ, त्यो कारणले पनि भएको हो। र अनि यसो हेर्दाखेरि गत वर्ष चाहिँ यति थियो, अब यो वर्ष चाहिँ यति थपियो भन्दा चाहिँ थपिएको मात्रै हो, घट्ने क्रम चाहिँ देखिएन, त्यो कारणले हो। तर प्रदेश र स्थानीय तहको हकमा चाहिँ त्यो घटेको पनि छ, त्यस कारणले त्यो कार्यान्वयन भएन भन्ने चाहिँ होइन। यो सार्वजनिक जिम्मेवारी भनेको चाहिँ जुन जिम्मेवारी हुन्छ त्यही काम गर्ने हो। र हिजो पनि म चाहिँ कार्यान्वयन गर्ने ठाउँमा हुँदा पनि विभिन्न मन्त्रालयमा के भन्ने रहेँ, त्यो हरेक मन्त्रालयको आफ्नो आफ्नो जिम्मेवारी छन्। त्यो जिम्मेवारीभित्र त्यो सचिवको अथवा त्यो निकायमा काम गर्ने हरेक पदाधिकारीको चाहिँ के गर्ने भन्ने जिम्मेवारी तोकिएको त्यो अनुसार काम गर्ने हो। हिजो मैले कार्यकारीको भूमिकामा रहेर काम गरेँ, आज के भनेदेखि यो निकायमा आएर काम गरेँ। अब दुइटै सार्वजनिक पद हुन्, दुइटै पदले गर्ने काम भनेको के हो भन्दाखेरि सकेसम्म राष्ट्रिय हित गर्ने हो, उपल्लो दर्जाको राष्ट्रिय हित गर्न खोज्ने हो। अनि दुइटै राष्ट्रिय हितै गर्ने हो भने त के फरक, के समस्या हुन्छ र? खालि मेरो भूमिका मात्रै फरक भएको हो, तर अरू केही समस्या मलाई भएको छैन। र संसारमा के भनेदेखि बेरुजु नआउने देश भनेर खोज्नु भने कहीँ पनि पाइँदैन, सबै ठाउँमा बेरुजु हुन्छ। तर कस्तो हो भने बेरुजु अथवा कुनै पनि विशेष गरेर हाम्रो जस्तो देशमा कुरा गर्ने हो भने संवैधानिक अङ्ग अथवा ती देशहरू जहाँ चाहिँ यो बेरुजु सम्बन्धी अथवा अडिट सम्बन्धी कामहरू गर्ने संस्थाहरू छन्, ती संस्थाहरूले क्वेसन निकालिसकेपछि पनि त्यसको चाहिँ कार्यकारी तहको निकायहरूले तुरन्त त्यसको रेस्पोन्स गर्नुपर्छ। अब कहिलेकाहीँ यसो बेरुजु चाहिँ कहिलेदेखिको छ भनेर हेर्ने हो भने अलिक ढिलो भयो कि भन्ने पनि देखिन्छ, त्यसलाई छिटो फर्सट चाहिँ गर्नुपर्छ। तर अब बेरुजु नै नहुने अथवा बेरुजु चाहिँ बडो एकदम समस्या भयो भन्ने होइन। जस्तो अहिलेकै कुरा गर्ने हो भने पनि असुल उपर गर्नुपर्ने बेरुजु भनेको करिब करिब चाहिँ 24% जतिको हाराहारीमा मात्रै छ। अरू बाँकी भनेको नियमित गर्नुपर्ने 68% र म्याद नआएको करिब करिब 7-8%को हाराहारीमा छ। त्यो भएको हुनाले चाहिँ यो बेरुजु हुँदै हुँदैन भन्ने हुन्छ। अब काम गर्ने ठाउँमा अलिअलि कोही त समस्या त निस्किहाल्छन् नि, कि कामै केही पनि नगर्नु पऱ्यो, त्यो कारणले मात्रै त्यस्तो हुने हो। तर के भने बेरुजु चाहिँ एकदम ठुलो हाहाकार भयो, समस्या हो भन्ने होइन। यसलाई छिटो फर्सट गर्नुपर्छ। यसको के भन्दाखेरि कसरी फर्सट गर्ने हो, तरिका के हुन्, के के समस्या भएका हुन्, त्यसलाई उयो गर्नुपर्छ। अब असुल उपर गर्नुपर्छ भने त्यसलाई तुरुन्तै असुल उपर गर्नुपर्छ, नियमित गर्नु भने नियमित गर्नुपर्छ। म्याद नआएको पेस्की हो भने त्यसलाई के भनेदेखि चाहिँ तुरुन्त के भनेदेखि त्यो कार्य गराएर अथवा काम नहुने हो भने त्यसलाई के भनेदेखि असुल उपर गरेर पनि फर्सट गर्नुपर्छ। विधि चाहिँ त्यो चाहिँ हो। हामी सङ्घीयतामा गयौँ। सङ्घीयता भनेको हाम्रो लागि नौलै विषय हो। हामीले चाहिँ तीन तहको के भनेदेखि सरकारको परिकल्पना गऱ्यौँ। त्यसमध्ये चाहिँ स्थानीय तह पनि एउटा हो, प्रदेश र सङ्घ। अब सङ्घ त पुरानै उसमा थियो, केही यसका स्ट्रक्चरहरू थिए, तर स्थानीय तह र प्रदेश चाहिँ नयाँ स्ट्रक्चरमा गए। हिजोको स्थानीय तह र आजको स्थानीय तह एउटै होइन। आजको स्थानीय तह भनेको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सहितको स्थानीय तह हो। हामीले संविधानमा ती सबै व्यवस्था चाहिँ गऱ्यौँ, तर त्यो अनुसारको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाहिँ भएको छैन। अहिले पनि एक्सपर्टिजको कुरा छ, क्यापेसिटी बिल्डिङका कुराहरू छन्, कर्मचारी नै पनि पुगेनन् भन्ने कुराहरू छन्। त्यो कारणले गर्दाखेरि केही समस्या छन्। अब कानुन, विधि, प्रक्रिया, मापदण्ड यी सबै कुरो जानकार हुनुपर्छ। अब धेरै स्थानीय तहहरू नयाँ छन्। कतिपय ठाउँमा त अहिले पनि सुनिन्छ 30-35% दरबन्दी खाली छ, त्यहाँ कर्मचारी कम छन् अनि एक्सपर्ट कर्मचारीहरू भएनन् भन्ने पनि सुनिन्छ। त्यो कारणले गर्दा त्यो एक्सपर्टिजको कमी अथवा दरबन्दीको कमी अथवा के भनेदेखि चाहिँ नयाँ जिम्मेवारी, हामी नयाँ कार्यशैलीमा गएको कारणले गर्दा पनि केही बेरुजु बढेको हो। तर के भनेदेखि केही केही स्थान त हेर्नुभयो भने जिरो बेरोजगार पनि छन् नि। त्यस कारणले हामीले होइन सबै बिग्रियो भन्दा पनि बिग्रिने त बेरुजु आयो, बेरुजु कम गर्नुपर्छ यो पक्का हो। तर के भनेदेखि सुधार पनि हुँदैछ र त्यो सुधार गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि ती संस्थाको क्षमता विकास गर्नुपर्छ। त्यो एउटा आफ्नो ठाउँमा छँदैछ। त त्यति हुँदाहुँदै पनि होइन स्थानीय त नै बिग्रिहाल्यो, अब हामी सबै खत्तम भयौँ भन्ने विषय चाहिँ होइन। यो हाम्रो यो निकाय हो, संवैधानिक निकाय हो। हामीलाई चाहिँ संविधानले चाहिँ जे जे गर्ने अधिकार छ त्यहाँभन्दा हामी दायाँ बायाँ जान मिल्दैन, जानु हुँदैन। हाम्रो के हो त भन्दाखेरि लेखा परीक्षण गर्ने, लेखा परीक्षण गरेपछि प्रतिवेदन बुझाउने, प्रतिवेदन कहाँ कहाँ बुझाउने, सङ्घमा बुझाउने, प्रदेशमा बुझाउने, स्थानीय तहमा बुझाउने। हामी यति नै तहमा के भने हामी प्रतिवेदन बुझाउँछौँ। त्यहाँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ तपाईँले गरेका काममा यहाँनिर समस्या देखियो, यति पैसा समस्या देखियो, यो चाहिँ असुल गर्नुपर्ने खालको देखियो, यो नियमित गर्नुपर्ने खालको देखियो, यो पेस्की बेरुजु देखियो, व्यवस्थापकीय रूपमा यो समस्या देखियो भनिसकेपछि अब हाम्रो जिम्मेवारी चाहिँ त्यहाँ हो। अब कहिलेकाहीँ के भनेदेखि चाहिँ उहाँहरूले कुन कानुनले अथवा के के कारणले यस्तो भयो भन्दाखेरि चाहिँ हामी यो कानुनले अथवा तपाईँहरूको यो कानुन छैन अथवा यो कार्यविधि छैन, यो मापदण्ड छैन भनेर हामी भन्छौँ। अब त्यहाँभन्दा बढी फेरि तालिम सञ्चालन गर्ने, क्षमता अभिवृद्धि भन्ने गर्ने चाहिँ फेरि संविधानले हामीलाई त्यो अधिकार चाहिँ त्यो जिम्मेवारी हामीलाई तोकेको छैन। र यो सङ्घीयतामा अथवा के भने लोकतन्त्रमा त सबैलाई जे जे जिम्मेवारी दिएको हुन्छ त्यही अनुसार मात्रै जानुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ हामी आफ्नो जिम्मेवारी भनेको चाहिँ सजगता गराउने, जानकारी दिने, त्यसलाई सच्याउन चाहिँ के भने अनुरोध गर्ने, सुझाव पेस गर्ने मात्रै हाम्रो जिम्मेवारी हो। त्यो हामीले गरेका छौँ। हिजो चाहिँ के थियो भने हामी केन्द्रीकृत उसमा हुँदाखेरि चाहिँ लेखा जिम्मेवारी, लेखा उत्तराधिकारी को भन्दाखेरि सचिवसँगै सबभन्दा अन्तिम चाहिँ छलफल हुने भएको हुनाले हामी केन्द्रमै मात्रै थियौँ। अब अहिले हामी चाहिँ 753वटा स्थान तहमा पनि पुग्नुपर्ने, हरेक निकायसँग छलफल गर्नुपर्ने, प्रदेश 7वटा ठाउँमा पुग्नुपर्ने। तर हाम्रो अहिले पनि संरचना चाहिँ कहाँ छ भन्दाखेरि केन्द्रमा मात्रै छ। केन्द्रमा मात्रै भएको कारणले गर्दाखेरि कतिपय कुरा उहाँहरूले यसो सोध्नुपर्ने विषय, छलफल गर्नुपर्ने विषयमा चाहिँ अब हामी नपुग्न सकेको अवस्था चाहिँ साँच्चै नै हो। अब कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि चाहिँ अब हामीलाई पनि के भनेदेखि साउनदेखि हामी सुरु गर्छौँ, अडिटको काम सुरु गर्छौँ, त्यही वर्षभित्र हामीले प्रतिवेदन तयार गर्नुपर्छ। अब 753वटा के भने स्थान तहको 100 पेजको मात्रै एउटा स्थान तहको चाहिँ प्रतिवेदन बनाउनु पऱ्यो भने पनि हामीलाई के भने करिब करिब 75,000 त त्यो स्थान तहको मात्रै पेजहरू हुन्छन्। त्यसै गरी 100 पेजको मात्रै प्रदेशमा बनाइयो भने 700 हुन्छन्। अब सङ्घको त यहाँहरूले देख्नै भएको छ, करिब करिब चाहिँ 1000 पेज जति हुन्छ। अब त्यति काम गर्दाखेरि चाहिँ सबैसँग यथेष्ट छलफल गर्न सकिएन होला, किनभने एक त हामी त्यो स्थान तहबाट नजिक छैनौँ, टाढा छौँ। हामीले हुम्ला पनि हेर्छौँ, ताप्लेजुङको ओलाङचुङ गोला पनि हेर्छौँ। त्यो हेर्दाखेरि ओलाङचुङ गोलाको कुनै स्थानीय तहलाई अथवा ताप्लेजुङको स्थानीय तहलाई अथवा मधेसको कुनै स्थानीय तहलाई अथवा लुम्बिनीको कुनै स्थानीय तहलाई अलिक समस्या पऱ्यो भनेदेखि चाहिँ समस्या कहाँबाट भन्ने त भन्दाखेरि केन्द्रमा आउन उहाँहरूलाई पनि गाह्रो हुन्छ। अब हामी पनि त्यहाँ पुगेर के हो भनेदेखि तुरन्त उयो गर्न सक्दैनौँ। तथापि कतिपय माध्यमहरू जस्तो के भने टेलिफोन अथवा अन्य माध्यमबाट यसमा के हुन्छ भनेर भनेको अवस्थामा चाहिँ हामीले यहाँ चाहिँ 7वटा प्रदेश हेर्ने गरी चाहिँ हामी नायब सहसचिव लेभलको कर्मचारी र त्यो अनुसारको के भनेदेखि चाहिँ निर्देशनालयहरू हाम्रो छन्, तिनीहरू उहाँहरूले हेरिरहनु भएको छ। तर यो पनि हामीले के भने हामीसँग भिन्न निर्देशनालय छ भनेर चाहिँ भन्न सक्ने अवस्था पनि पुऱ्याएको छैनौँ। त्यो कारणले नै कहिलेकाहीँ उहाँको गुनासो त्यो हो। तर खुसी पार्ने नपार्ने भन्ने कुरा होइन, तर सत्य चाहिँ कहाँनिर हो भन्नुहुन्छ भने हरेक ठाउँको परिवेश फरक हुन्छ, हरेक ठाउँको के भनेदेखि उयोहरू फरक हुन्छ, त्यहाँ भिन्न भिन्नै कार्यविधि बनाउनुपर्छ। उहाँहरू काम गर्न हतार हुन्छ अथवा हतारमा काम गर्नुपर्छ, कार्यविधि छैन। अब महालेखाले के हेर्छ भन्दा कार्यविधि मिलेन खर्च गरेको, त्यस कारणले यो चाहिँ गर्न नहुने थियो भनेर भन्छ। अनि उहाँहरूको गुनासो त्यहाँनिरसम्म चाहिँ हो जस्तो लाग्छ मलाई। संविधानले नै के भनेको छ भने महालेखा परीक्षक कार्यालय अथवा सबै संविधानमा लेखिएभन्दा बाहेक सङ्घीय कानुन बमोजिम हुनेछ भनेर भनेको छ।
सङ्घीय कानुनमा त्यो विषय अब चाहिँ लेखिया छ कि छैन भनेको त्यो लेखिया छैन। जहाँ हामी अधिकारै छैन त्यो विषयमा गएर फेरि केही कुरा गर्नु अथवा म यो विषय पनि हेर्छु, यसको पनि छानबिन गर्छु, यसको पनि अडिट गर्छु भन्नु त भएन। त्यो कारणले चाहिँ भएको हो। तर ती निकायहरूमा पनि अडिट गर्ने विधिहरू, अडिट गर्ने प्रक्रियाहरू अथवा अडिट गर्नुपर्ने व्यवस्था चाहिँ छ। र ती निकायहरू तपाईँले गैर सरकारी संस्थाको कुरा गर्नुभयो, गैर सरकारी संस्थामा पनि त्यो अडिटको प्रतिवेदन चाहिँ त्यो दर्ता भएका संस्था, धेरै गैर सरकारी संस्थाहरू चाहिँ जिल्ला प्रशासन कार्यालयमा दर्ता हुन्छन् र त्यहाँ चाहिँ त्यो अडिट रिपोर्ट पेस नगरिकन चाहिँ त्यो नवीकरणै हुँदैन। तर त्यो चाहिँ कसले गर्छ त भन्दाखेरि हामीले गर्दैनौँ। त्यो चाहिँ के भन्दाखेरि नि निजी क्षेत्रका अथवा निजी उयोहरूको चाहिँ जुन हुनुहुन्छ लेखा परीक्षक उयोहरू हुनुहुन्छ, हामी दर्तावाला रजिस्टर भन्छौँ अथवा अरू चार्टर्ड एकाउन्टेन्टहरू हुनुहुन्छ निजी क्षेत्रमा काम गर्ने, उहाँहरूले गर्नुहुन्छ। तर अडिटै नभएको भन्ने चाहिँ होइन। त्यो हो। अब हामीलाई चाहिँ कस्तो हो भने अब बेरुजु कम गर्ने बढी गर्ने होइन, यो राज्य सञ्चालन आर्थिक प्रशासन कानुन अनुसार चल्नुपर्छ र कानुन अनुसार चल्यो भने यसले वित्तीय अनुशासन कायम हुन्छ। वित्तीय अनुशासन कायम भयो भने पारदर्शिता आउँछ, पारदर्शिताले जवाबदेहिता बढाउँछ, जवाबदेहिता बढ्यो भने आम नागरिकको विश्वास बढ्छ। त्यो बढ्ने गरी चाहिँ काम गर्नुपर्छ। त्यसमा चाहिँ हामी आफू पनि दत्तचित्त भएर लागेका छौँ र यो निकायलाई त्यो काम गर्नको लागि सहज बनाउन अन्य सबै निकायहरूको पनि हामी अपेक्षा गर्छौँ र त्यसमा तपाईँहरू मिडिया पनि पर्नुहुन्छ। मिडिया लगायत सबै निकायहरूले चाहिँ हामीलाई के भन्दाखेरि सकारात्मक रूपमा झकझकाइरहने अथवा कहीँनिर के भने हामीले गरेका काम सच्याउनु पर्ने छ भने यहाँनिर सच्याउनुपर्छ भनेर भनिदिनु भयो भने अझ हामीलाई चाहिँ सहज हुनेछ, यो पनि आशा गर्छु। र सबै निकायहरूको चाहिँ सहज हामीलाई के भनेदेखि चाहिँ हो भनेदेखि चाहिँ समर्थन भयो अथवा हाम्रा पनि कमी कमजोरी रह्यो भने यहाँनिर कमी कमजोरी भनिदिनु भयो भने चाहिँ अझ हामीलाई चाहिँ आर्थिक अनुशासन पालना गराउने कुरामा हाम्रो तर्फबाट गर्नुपर्ने योगदान चाहिँ अहम रहन्छ। त्यसमा हामी चाहिँ एकदम दत्तचित्त भएर लागेका छौँ, त्यसमा हामी प्रयासरत हुन्छौँ।
नेपालखबर.com।